Good afternoon class.
Good afternoon, sir.
Good afternoon, sir.
कुन च्याप्टर पढ्दैछौँ हामी?
Inventory management.
यस, इन्भेन्ट्री म्यानेजमेन्ट है। एनइबीको बोर्ड एक्जाममा चाहिँ 1 मार्कको आउँछ है। यो भेरी सर्ट आन्सर क्वेसनमा आउँछ, भेरी सर्ट आन्सर क्वेसनमा। यहाँ चाहिँ हामीले पढ्नुपर्ने यो च्याप्टरलाई धेरै डिटेलमा जानु पर्दैन किनकि 1 मार्कको। इन्भेन्ट्री म्यानेजमेन्टमा हामीले पढ्ने टपिक, मैले इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के यो केही पनि एक्सप्लेन गरेन किन हामीलाई त्यति धेरै चाहिँदैन है। हामीले पढेको के के हो त भन्दा है, एउटा स्टक लेभलको बारेमा हो, अर्को चाहिँ हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी। यसलाई हामीले यसको सर्ट फर्म के हुन्छ त भन्दा EOQ। सुन्नुहोस् है, यही अन्त हामीले पढेको। ल अब हेर्नुहोस्, स्टक लेभलमा हामीले के के पढेका थियौँ त भन्दा हो, फर्स्टमा छ रिअर्डर लेभल। यसलाई हामी सर्ट फर्म, यसको सर्ट फर्म के हो हाम्रो?
ROL.
ORL। यस। अनि त्यसपछि हामीले यो रिअर्डर लेभललाई हामी के पनि भन्छौँ? रिअर्डर पोइन्ट। के पनि भन्छौँ हामी यसलाई? रिअर्डर पोइन्ट पनि भन्छौँ है, रिअर्डर पोइन्ट पनि भन्छौँ।
Point.
यस। अनि त्यसपछि हामीले अर्को के पढेका थियौँ यहाँ?
Maximum stock level.
Yes, maximum stock level, maximum stock level है, यो पनि हामीले पढिसकेको। त्यसपछि हामीले अर्को के पढेका थियौँ यहाँ हामीले?
Minimum stock level.
हो, minimum stock level, minimum stock level. अनि अर्को हामीले के पढेका थियौँ यहाँ?
Average stock level.
Average stock level. Very good. Average stock level, stock level है। अनि यो पार्ट हामीले पढ्न बाँकी छ। आज म तपाईहरुलाई बढी जसो टाइम इकोनोमिक अर्डर क्वान्टिटी यो टपिकमा दिनेछु है। बढी जसो टाइम के गर्नेछु यो टपिकमा हाम्रो जानेछ है त। यो यहाँ इकोनोमिक अर्डर क्वान्टिटी भित्र हामीले के के कुरा पढ्नुपर्छ त भन्दा फर्स्ट EOQ नै पढ्नुपर्छ, यो क्यालकुलेट गर्न सिक्नुपर्छ हामीले। त्यसपछि अर्को चाहिँ हाम्रो यहाँ के पढ्नुपर्छ त भने total cost at EOQ, total cost at EOQ। अनि त्यसपछि अर्को हामीले के पढ्नुपर्छ त यहाँ? Yes, number of order, number of order. यति कुरा पढ्यो भने हाम्रो यो च्याप्टर सकिन्छ है त। अब हामी यो स्टक लेभलको बारेमा अलिकता हामी हेरौँ, यसलाई रिभिजन गरौँ है त। स्टक लेभल, स्टक लेभल यसको बारेमा त हामीले कति धेरै पढ्यौँ नि होइन। स्टक लेभल, स्टक लेभलमा हेर्नुहोस् है, यहाँ के के पढ्नुपर्छ भनेको थियो हामीले? वानमा रिअर्डर
Level.
Level है, यसको सर्ट फर्म के हुन्छ? ROL।
ROL.
अनि दोस्रोमा हामीले के पढ्नुपर्छ भनेको थियो हामीले?
Minimum stock level.
Maximum stock level है। यो MAXI भनेको के हो? म्याक्सी भनेको के हो? म्याक्सिमम है, म्याक्सिमम।
Maximum.
अनि अर्को के पढ्नुपर्छ भनेको थियो हामीले? अर्को के पढ्नुपर्छ भनेको थियो हामीले? भन्नुहोस् त।
Minimum stock level.
Minimum stock level, good, minimum stock level. अर्को हामीले यहाँ के पढ्नुपर्छ भनेको थियौँ?
Average stock level.
Yes, average stock level. केटाहरू अब ट्यालेन्ट भइहाल्यो नि, एभरेज स्टक लेभल है। अब हेर्नुहोस् है, यहाँ हामीले सुरुमा के गरेका थियौँ, कहाँबाट पढेका थियौँ हामीले? ल हेर्नुहोस् त, एभरेज स्टक लेभलबाट जाने भनेको थियौँ फर्मुला याद गर्नलाई। एभरेज भनेको के हो? एभरेज भनेको के हो?
जतिवटा भेरिएबल छन् तिनलाई जोड्ने, त्यतिले नै डिभाइड गरिदिने, नम्बर अफ भेरिएबलले के गर्ने, डिभाइड गर्ने। अब कुरा सुन्नुहोस् है, हाम्रो अर्को यहाँ चाहिँ हामीले सिम्पल उसमा बुझ्दाखेरि एभरेज भनेको के हो त भन्दा दुईटा कुरालाई जोड्ने टूले डिभाइड गर्ने, तिनवटा कुरालाई जोड्ने तिनले डिभाइड गर्ने। अब यहाँ हामीले एभरेज के को निकाल्दैछौँ भन्नुहोस् त? एभरेज के को निकाल्दैछौँ? स्टक लेभलको एभरेज हो कि होइन?
Stock लेभलको। Yes sir.
Stock एभरेजको लेभल हो नि है, स्टक एभरेजको, सरी स्टक लेभलको एभरेज हो। अब यहाँ स्टक लेभल कतिवटा देखिन्छ त भने एउटा मिनिमम स्टक लेभल छ, अर्को के छ? म्याक्सिमम स्टक लेभल छ, हो कि होइन भन्नुहोस् त? एउटा मिनिमम स्टक लेभल छ, अर्को म्याक्सिमम स्टक लेभल हो। यो दुईटै स्टक लेभललाई जोडिदिने, टूले डिभाइड गरिदियो भने एभरेज स्टक लेभल आयो। के हुँदो रहेछ?
त्यो कन्फ्युज भइरहेको थियो, त्यो जोड्दाखेरि चाहिँ अब स्टक लेभल छ नि, त्यो जोड्दाखेरि यो डिभाइड गर्ने भनेर त्यो त बुझेको थिएँ।
हजुर,
मिनिमम लेभल जो छ नि म्याक्स, त्यो जोड्नु त्योमा कन्फ्युज भयो।
ठिक छ, त्यो कन्फ्युजन आज झन् क्लियर हुन्छ। अब त्यसलाई हटाइदिने, पुरै रिमुभ गरिदिने है त, कन्फ्युजन हुने कुरै हुँदैन है। एभरेज स्टक लेभलको के रहेछ फर्मुला भन्ने भने स्टक लेभल दुईटालाई जोड्ने, म्याक्सिमम स्टक लेभल र मिनिमम स्टक लेभल हो नि होइन, यहाँ यो दुईटालाई जोड्ने, टूले डिभाइड गरिदिने। ल के हुने भयो formula? Maximum stock level plus
Plus minimum stock level
हो minimum stock level
divide by 2.
हो होल डिभाइड बाई 2। बुझ्यो पारस? के रहेछ एभरेज स्टक लेभलको फर्मुला? के हुँदो रहेछ एभरेज स्टक लेभलको फर्मुला? एभरेज स्टक लेभलको फर्मुला के हुँदो रहेछ भन त, भन।
Average stock level, minimum stock level,
Maximum stock level plus minimum stock level upon 2। Very good,
store लेभलले average divide गर्नु।
yes हो। अब अर्को के भनेको थियो भने अब माथिको फर्मुलाहरू बनाऊ। अब हेर्नुहोस् त, reorder level, maximum stock level र मिनिमम स्टक लेभलको फर्मुला। यहाँ फर्मुला जान्यो भने लगभग क्वेसन बन्छ है त। अब हेर्नुहोस् त, यहाँ हामीले यो रिअर्डर लेभलमा म्याक्सिमम स्टक लेभल र मिनिमम स्टक लेभलमा के हुन्छ त भन्दा जहिले पनि कन्जम्सन इन्टु, सुन्नुहोस् है, consumption
Lead time.
into lead time, यही होइन।
Lead time.
अब यहाँ पनि के हुन्छ हाम्रो कन्जम्सन इन्टु, सुन्नुहोस् है एकदम ध्यान दिनुहोस्, Consumption into lead time,
त्यसमा पनि lead time. Lead time.
lead time. अर्को के हुन्छ, यहाँ पनि के हुन्छ, consumption into lead time, हो कि होइन भन्नुहोस् त। ल हेर्नुहोस् त, सबै फर्मुलाहरूमा एउटा कमन कुरो हुँदो रहेछ क्या। सबै फर्मुलामा के कमन कुरो हुँदो रहेछ? Consumption into lead time, consumption into lead time, consumption into lead time. ल हेर्नुहोस् त, रिअर्डर लेभलमा पनि के हुँदो रहेछ? Consumption into lead time. Maximum stock लेभलमा पनि के हुँदो रहेछ? Consumption into lead time. अनि मिनिमम स्टक लेभलमा पनि के हुँदो रहेछ? Consumption into lead time. बुझ्यो? अब हामी reorder level ROL calculate गर्दै हो भने यहाँ हामीले Maximum राख्नुपर्छ।
Maximum.
के राख्नुपर्छ हामीले?
Maximum.
ओ maximum. अब यहाँ म्याक्सिमम छ भने नि, यहाँ Maximum छ भने यहाँ पनि हामीले के राख्नुपर्छ?
त्यहाँ पनि maximum. Maximum.
Maximum. Formula के भयो अब? Maximum consumption into maximum lead time.
Consumption into maximum lead time.
यहाँ के बुझ्नुपर्ने रहेछ भने रिअर्डर लेभलले जहिले पनि म्याक्सिममलाई लिन्छ। अब म्याक्सिमम स्टक लेभलको पालो आयो, म्याक्सिममले जहिले पनि मिनिममलाई लिन्छ।
Minimum consumption.
केलाई लिन्छ? मिनिमम।
Minimum. त्यहाँ पनि मिनिमम।
यहाँ मिनिमम छ भने यहाँ पनि के हुनुपर्छ?
मिनिमम।
मिनिमम हुनुपर्छ। बेस त सेम हुनुपर्छ हो। ल अब हेर्नुहोस् है, यहाँ मिनिमम, अब हामी मिनिमम स्टक लेभलको फर्मुला युज गरौँ, बनाऊ।
Average consumption.
minimum, मिनिममले जहिले पनि के लिन्छ? एभरेज लिन्छ, एभरेज हो। अब यहाँ एभरेज छ भने लिड टाइममा पनि के हुन्छ?
यहाँ पनि average.
एभरेज नै हुन्छ। ल हेर्नुहोस् त, अब फर्मुला के भयो? ल हेर्नुहोस्, maximum consumption maximum lead time, minimum consumption into minimum lead time, average consumption into average lead time.
Average consumption into average.
अनि म्याक्सिममको अगाडि हामीले के थप्नुपर्छ भनेको थियौँ, के राख्नुपर्छ भनेको थियौँ हामीले म्याक्सिममको अगाडि?
ROL plus ROQ
ROL plus ROQ minus, यति चाहिँ गरिदिनु हो त नि।
plus ROQ.
त्यही भएर त नमिले होला नि। पारस भन्नु त बाबु, के हुँदो रहेछ?
Minimum stock level ROL plus RO quantity minimum.
हो, ROL plus ROQ minus minimum consumption to minimum lead time. अब यो मिनिमम स्टक लेभलको अगाडि पनि एउटा कुरा थपिदिनुपर्छ, ROL minus.
ROL minus. Minus.
सकियो, कुरो बुझ्यो? ठिक छ। यति फर्मुलाहरू याद भयो भने नि हामीलाई क्वेसन सोल्युसन गर्न धेरै सजिलो हुन्छ। अब यहाँ बुझ्नुपर्ने के हो त भन्दा सुन्नुहोस् है, एकदम इम्पोर्टेन्ट नोट, यहाँ म नोट भनेर लेखिदिन्छु।
One mark complete.
यो नोटलाई म चस्मा लगाइदिन्छु। यो चस्मा भनेको के हो रे? It is very important भनेको है, भेरी Very important.
VVI.
ल चस्मा लगाइदिएँ मैले। यहाँ हेर्नुहोस् है, यो जुन कन्जम्सन भन्यो भने हामीले हेर्नुहोस् है, कन्जम्सनका धेरैवटा नाम हुन्छन् क्या। कन्जम्सनलाई अरू नामले पनि भन्न सक्छौँ हामी। के भन्छन् त अब? ल हेर्नुहोस्,
Needed. Need.
consumption is also
Needs.
known as,
Requirement or demand.
ओ सबैभन्दा बढी युज हुने युजेज, अर्को or
Demand or demand.
Demand, requirement, यसपछि बढी युज हुने requirement, requirement or need, yes need, NEED, or demand.
Demand.
बुझ्यौ? यो भनेको कन्जम्सनलाई है, कन्जम्सनलाई युजेज, रिक्वायरमेन्ट, निड, डिमान्ड भनेर पनि चिनिन्छ अथवा भनिन्छ। कुरो बुझ्यौ? यसपछि हेर्नुहोस्, अर्को छ हाम्रो लिड टाइम। लिड टाइम भनेको के हो भने स्टोरमा सामान ल्याउँदाखेरि, बाहिरबाट सामान ल्याउँदाखेरि बाटोमा लाग्ने समय हो। त्यही भएर यसलाई हामी डेलिभरी टाइम पनि भन्छौँ।
Or reorder period.
के पनि भन्छौँ हामी? Delivery time. त्यही भएर अर्को पोइन्ट छ हाम्रो lead time.
Reorder.
Lead time is also called, yes, delivery time.
Delivery time. वा reorder period.
Oh good, delivery time. Or अर्को पनि भन्छौँ हामी, reorder period, reorder period. ठिक छ। ल अब अर्को छ एभरेज। यो एभरेजलाई हामीले नर्मल पनि भन्छौँ।
नर्मल पनि भयो।
एभरेजलाई हामी के पनि भन्छौँ?
नर्मल।
एभरेजलाई नर्मल पनि भन्दछौँ, नर्मल पनि
भनिन्छ।
भनिन्छ। कुरो बुझ्यौ? एभरेजलाई हामी के पनि भन्छौँ? नर्मल पनि भन्छौँ। नर्मल कन्जम्सन भनेको के हो? Average consumption. Normal lead time भनेको के हो? Average lead time. Average lead time भनेको के हो? Normal lead time.
अब कुरो सुन्नुहोस् है, एभरेज कन्जम्सन कसरी आउँछ त अब भने सुन्नुहोस् है, एभरेज कन्जम्सन कसरी आउँछ भने म्याक्सिमम कन्जम्सन CONS भने के हो? Consumption plus minimum consumption whole divide by 2। यो गर्यो भने के आउँछ? एभरेज कन्जम्सन आउँछ। अनि एभरेज लिड टाइम कसरी आउँछ हाम्रो?
The maximum lead time plus
Maximum lead time plus
minimum lead time.
Yes, minimum lead time upon 2। ल हेर्नुहोस् त, अब कुन कुरा बाँकी रह्यो हेर्नु त। र हो, अब यहाँ एउटा कुरा हामीले अझै लेख्नु पर्यो। यो आरओक्यू छ नि, आरओक्यू भनेको के हो? आरओक्यू भनेको के हो भन्न सक्छौ? हो, आरओक्यू भनेको बरोबर छु। आरओक्यू को फुल फर्म के हो? रिअर्डर क्वान्टिटी। यो भनेको के हो? आरओक्यू भनेको रिअर्डर क्वान्टिटी हो, रिअर्डर क्वान्टिटी हो। यो त हामीले अस्ति पढेको।
सर त्यो म्याक्सिमम कन्जम्सन प्लस उसो मिनिमम कन्जम्सन अपन 2 चाहिँ के गर्नलाई हो?
एकछिन है बाबु, स्क्रिनसट लियो भयो। के बाबु भन्नु त, कहाँनिर भनेको?
त्यो म्याक्सिमम कन्जम्सन।
हजुर भनेको हो। अब कुरा सुन है, जुन यो एभरेज कन्जम्सन छ नि, हेर्नु त बाबु, एभरेज कन्जम्सन मिनिमम स्टक लेभलको फर्मुला भन त।
हजुर। ROL minus average consumption into average lead time.
average lead time हो कि होइन? हो कि होइन?
हजुर।
अब यो एभरेज कन्जम्सन कसरी निकाल्छौ तिमी?
ए
हो, एभरेज कन्जम्सन कसरी निकाल्छौ भने म्याक्सिमम कन्जम्सन, CONS भनेको कन्जम्सन हो, Maximum consumption plus minimum consumption divide by 2।
अँ
यो के गरेको? यो एभरेज कन्जम्सनको फर्मुला हो क्या। यो एभरेज कन्जम्सनलाई यसरी निकाल्छौ भनेको मैले।
ए
अनि यो maximum lead time plus minimum lead time divide by 2 गर्यो भने के आउँछ?
Average
average
Average lead
lead time.
Lead time आउँछ। बुझ्यो? कसले सोधेको थियो मलाई?
Ashish sir.
Ashish, good. ए आशिषले योभन्दा अगाडि क्लास ल्याएको थिएन है आशिष?
अँ सर, 3 क्लास मिस गरेको मैले।
ठिक छ, टेन्सन नल्याऊ। हाम्रो टेलिग्राम छँदैछ त, यो सबै रेकर्डेड भिडियोहरू टेलिग्राममा छ है।
हजुर सर।
आशिष, टेलिग्रामको भिडियोमा पनि बुझेनौ भने नि,
हजुर।
त्यो भिडियो पनि बुझेनौ भने म तपाईँहरूलाई छुटेको क्लास छ नि, अबको आउने स्याटरडे म पढाइदिन्छु। छुटेकोलाई मात्र, फेरि नबुझेकोलाई।
हस् सर, हस्।
त्यहाँ बुझ्छौ भने किन लिइराख्ने है त?
टेलिग्रामबाट त बुझिहाल्छौ नि सर।
के अरे?
टेलिग्रामबाट त बुझिहाल्छौ नि जुन छुट्छ त्यो।
बुझिहाल्छ नि, नभए भने सुमित छ नि, सुमित होइन त?
या सर।
तिमी त मेरो क्यालकुलेटर हो नि, होइन सुमित?
अब जे सम्झनु।
ल सुमित धेरै राम्रो मान्छे, धेरै राम्रो। ल अब हेर्नुहोस् है, यी क्वेसनहरू गर्नु भनेको थियो, गर्यो तपाईँहरूले? अलिअलि गरेर भएन, सबै गर्नु पर्यो हौ।
यो 5 नम्बर मिलेन सर।
त्यस्तो हेर्नुहोस् त, मैले तपाईँलाई वाट्सएपको ग्रुपमा पनि एसाइनमेन्ट भनेर राखिदिएको थिएँ। अब तपाईँहरू एसाइनमेन्ट नै गर्नुहुन्न, होमवर्क नै गर्नुहुन्न भनेपछि त अब मैले के भन्नु त है?
सर यो भोलिको लागि होमवर्क राखिदिनु वा फेरि अब दिनुहुन्छ त्यो?
हो होइन, होमवर्क त म राखिहाल्छु। सुमित जस्तो स्टुडेन्ट भइदियो भने त अनि होमवर्क राख्छु म। आज होमवर्क भनेर म वाट्सएपमा राखिदिन्छु, तर गर्नु पर्यो है। अनि गरेन भनेपछि त मैले के भन्नु छैन।
माथिको क्वेसनहरू।
हो, माथिको क्वेसनहरू यहाँ छ नि, इकोनोमिक अर्डर क्वान्टिटी भन्दा माथिका 25सम्म हो।
अँ।
25सम्म एउटा क्वेसन नछोडेर गर्नु पर्यो नि। कम्तीमा एउटा च्याप्टरमा 24वटा 25वटा क्वेसन गर्यो भने अनि बल्ल प्र्याक्टिस पुगेको हुन्छ नि त।
सर म थिएन कि।
अब तपाईँहरूले के गर्ने भने सुन्नुहोस् है, सुन्नुहोस्, के गर्ने भने 25 नम्बरसम्म ट्राई गर्ने।
कुन ग्रुपमा पठाउनु भएको छ सर त्यो माथिको क्वेसनहरू?
यो मैले पढाइसकेको छु है, अस्ति हामीले दुई तिन चारवटा क्वेसन पनि गरेको। 25सम्म गर्नु नमिल्यो भने सर मलाई यति नम्बर मिलेन, यो क्वेसन मिलेन भनेर भन्नुहोस्, त्यसपछि मै गरिदिउँला, ठिक छ? ल अब म चाहिँ यतातिर गएँ इकोनोमिक अर्डर क्वान्टिटीतिर। यसैको अर्को पार्ट, यही च्याप्टरको अर्को पार्ट हेर्नु त, हेर्नु त, यहाँ के थियो? यी हामीले त के पढेको, यो स्टक लेभल मात्रै पढेको त हो नि, यो पार्ट त बाँकी नै छ होइन र? आज पढ्ने हो नि त यो च्याप्टर, यो टपिक त, ठिक छ? अब हामी केमा जान्छौँ, कुन टपिकमा जान्छौँ? Economic order quantity. यसको सर्ट फर्म के हो? EOQ है त। ल अब यसलाई पढौँ। यहाँ के के पढ्नुपर्छ भनेको थिएँ मैले? इकोनोमिक अर्डर क्वान्टिटीमा के के पढ्नुपर्छ भनेको थिएँ हामीले? एउटा EOQ नै निकाल्नुपर्छ, अर्को number of total cost at EOQ, अर्को Yes number of order.
Total cost वा number of order.
बुझ्यौ रञ्जित? ल अब हेर्नुहोस् है, इकोनोमिक अर्डर क्वान्टिटी, यसलाई हामी सर्टकटमा के भन्छौँ?
EOQ।
EOQ। यस, EOQ, ठिक छ। यो इकोनोमिक अर्डर क्वान्टिटी भनेको हेर्नुहोस् त कतिवटा वर्ड छन् याद गर्नु त, तीनवटा वर्ड छ।
तिनवटा वर्ड मिलेर बनेको,
के के छन्? एउटा इकोनोमिक छ, अर्को अर्डर छ, अर्को क्वान्टिटी छ।
एउटा अर्डर, एउटा क्वान्टिटी।
अब क्वान्टिटी भने त बुझ्छौ नि, क्वान्टिटी भनेको केजी, युनिट है, लिटर यस्ता हुन् नि, ठिक छ। अब अर्डर, अर्डर भनेको के हो? क्वान्टिटी भने त सामान हो नि होइन? केजी यो भनेको के हो? सामान होइन, सामान। अर्डर भनेको अर्डर गर्नु क्या? अर्डर गर्नु के हो? के हो अर्डर गर्नु भने? ए मोमो अर्डर गर्दैन हौ, मोमो के हो अर्डर गर्नु भने? अर्डर गर्नु भने फिर्ता गर्नु हो र लाटा। मोमो अर्डर गरेको छु भने के हो? ए सुमित भन त, मोमो अर्डर गर्नु भने के हो? अर्डर गर्नु भनेको आदेश गर्नु क्या, केही कुरा माग्नु, माग्नु क्या, माग्नु, आदेश गर्नु।
आदेश गर्ने।
कुरो बुझ्यो? आदेश गर्नु, माग्नु हो, माग्नु क्या, माग्नु, माग गर्नु क्या, माग, डिमान्ड गर्नु जस्तै हो माग गर्नु। मोमो दियो भने मोमो मागे होइन, त्यसलाई के भन्छ? हामी अर्डर गरेको भन्छ। इकोनोमिक भने के हो त? इकोनोमिक भनेको के हो भने वास्तवमा धेरै खर्च नहुने, कन्जुस पनि नहुने, फजुल मात्रामा पनि नगर्ने, यसलाई हामी के भन्छौँ? इकोनोमिक भन्छौँ। आदर्शतम, आदर्शतम भनेको जस्तो म तिनवटा इक्जाम्पल दिन्छु ल। जस्तो हामी स्कुल जाँदाखेरि होइन, ड्याडी मलाई पैसा दिनुहोस् भन्यो भने 100 रुपियाँ, आज ड्याडी मलाई 100 रुपियाँ 500 चाहिएको छ भन्छ, 500 चाहिएको छ भने मैले, अनि के चाहियो? 500, त्यो 200 रुपियाँ लग न, 200 रुपियाँ लगी भइहाल्यो नि, त्यसैले चलाऊ। अब मेरो आवश्यकता कतिको? 500 को नि, तर ड्याडीले कति दिनुभयो? 200 दिनुभयो। त्यसलाई के भन्ने? कहाँ इकोनोमिक भनिन्छ त्यसलाई? त्यसलाई कन्जुस भनिन्छ। कन्जुस भनिने भयो, त्यो इकोनोमी भएन। अब अर्को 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 कस्तो हुन्छ भने कहिले कुनै कुनै प्यारेन्ट्स कस्तो हुन्छन्, 500 माग्यो नि, कति चाहिएको थियो हामीलाई? 500। ड्याडी मलाई 500 दिनुहोस्। ए त्यो मेरो पकेटमा छ, लग न त 1000। ड्याडी यहाँ त 1000 मात्रै छ, ए लग न, त्यहीँ लग्नु भन्छ। त्यो भने एकदम खर्चालु खालका। आवश्यकता कति हो? 500को। कति पैसा दियो? 1000। बढी दिएन, आवश्यकताभन्दा बढी दिएन, त्यस्तो पनि गर्नु मिल्दैन। अब अर्को खालको प्यारेन्ट्स कस्तो हुन्छ नि, मैले कलेज जाँदाखेरि कति पैसा मागेँ? 500। उहाँले कति दिनुभयो? त्यो चान्चुर 5, 10, 15, 20, 100 गरेर पनि कति पुर्याइदिनु भयो? 500 नै पुर्याइदिनु भयो भनेपछि तिनलाई भन्छ हामी इकोनोमिक, ती इकोनोमिक मान्छे हुन्। त्यस्तै हामीले त्यो अर्डर गर्ने जसमा धेरै खर्च नहोस्, हामीले धेरै लागत बेहोर्नु नपरोस्, धेरै लागत बेहोर्नु नपरोस्, कुरो बुझ्नु, सामान किन्नु मात्र ठुलो कुरो होइन, सामान किनेर बेचाउनु पर्यो। स्टोरमा मेन्टेनेन्स गर्न कति खर्च लाग्छ, त्यसलाई सुरक्षित गर्न कति खर्च लाग्छ सुरक्षामा, कुरो बुझ्नु, धेरै हुन्छ नि त। जस्तो औषधिहरूमा त टेम्परेचर मेन्टेन गर्नु पर्यो, अर्को गर्नु पर्यो नि। त्यही भएर धेरै मात्रामा पनि नकिन्ने, कम हुने गरे पनि नकिन्ने। धेरै गऱ्यो भने के हुन्छ, खर्च हुन्छ। कम गऱ्यो भने डिमान्ड बढी आउँछ त कस्टमर अर्को टाइम जान्छ। बढी राखे पनि घाटा, कम राखे पनि घाटा। त्यही भएर हामीले कुन लेभलमा राख्नुपर्छ त, कुन लेभलमा किन्ने त, कुन लेभलमा अर्डर गर्ने त भन्दा इकोनोमिक अर्डरमा, जुन हामीलाई जति हामीलाई चाहिएको, जति हामीलाई चाहिएको, यसलाई हामी के भन्छौँ, आदर्श तम। यस्तै हो क्या नेपाली वर्ड इकोनोमिक क्या, मैले भने बुझ्यौ नि, जति चाहिने हो त्यति मात्र। अब यो खासमा इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो त भने क्यारिङ कस्ट इक्वल्स टु है, carrying cost equals to ordering cost भएको जुन लेभल हुन्छ, carrying cost equals to ordering cost भयो भने त्यसलाई हामी इकोनोमिक अर्डर क्वान्टिटी भएको मान्छौँ। ठिक छ, यो हो खासमा मिनिङ भनेको है त। अब इकोनोमिक अर्डर क्वान्टिटीमा हामीले पढ्नुपर्ने के के हो रे?
EOQ
economic order क्वान्टिटीमा हामीले पढ्नुपर्ने के हो त भने है, एउटा EOQ हो, अर्को चाहिँ हाम्रो टोटल कस्ट एट EOQ, अर्को यस नम्बर अफ अर्डर। यति तिनवटा कुरा पढ्यो भने पुग्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् EOQ को फर्मुला के हुन्छ भने EOQ को हेर्नुहोस् है, EOQ को फर्मुला के हो भन्दा हेर्नुहोस् त, root under
2AO by C.
2AO divide by C,
C.
बुझ्यौ? अनि टोटल कस्ट एट EOQ को फर्मुला के हो त भन्दा यो सबैलाई मल्टिप्लाईमा राख्ने, 2AOC, यहाँ बिचमा मल्टिप्लाई हुन्छ, थाहा छ छैन? हो, मल्टिप्लाई हुन्छ यो, यसलाई सबैलाई मल्टिप्लाई गर्ने हो। अनि नम्बर अफ अर्डरको फर्मुला हुन्छ A divide by EOQ, where अब यहाँ सर्ट सबै हामीले के के लेख्यौँ हेरौँ है त। पहिला हामी ए हेरौँ। यो ए भनेको के हो भन्दा है, annual usage, annual consumption, annual consumption, annual requirement, annual requirement or annual requirement usage or annual requirement, yes, annual requirement
Requirement, demand, demand,
or annual demand or
annual needs, need,
need हो, अघि हामीले पढेको होइन, एनुअल निड है त, एनुअल निड। ठिक छ। अब कुरा सुन्नुहोस्, यो ए भनेको त बुझ्यो हामीले, ए भनेको के रहेछ? Annual consumption, annual consumption, annual हुनुपर्छ है। यो मन्थली दिएको छ भने के हुन्छ, यो एनुअलमै जानुपर्छ। कुरो बुझ्यो? अब अर्को छ ओ। ओ भनेको के हो भने ओ भनेको ordering cost per order, ordering cost per order, एउटा अर्डर गर्दाखेरि लाग्ने खर्च, अर्डर गर्दाखेरि लाग्ने खर्च, मान्छे पठाउनु पर्यो, अर्को गर्नु पर्यो, है फ्याक्स गर्नु पर्यो, कुरियर गर्नु पर्यो, अर्डर गर्दाखेरि खर्च हुन्छ कि हुँदैन?
ordering cost,
मेल गर्नु पर्यो, है पोस्ट गर्नु पर्यो। ठिक छ। अर्डरिङ कस्ट पर अर्डर, ल सुन्नुहोस् है, जुन कस्टको पछाडि पर अर्डर लागेको हुन्छ नि, सुन है सुन, एकदम ध्यान देऊ, कहिलेकाहीँ अर्डरिङ कस्ट पर अर्डर भन्ने दिँदैन, जुन कस्टको पछाडि पर अर्डर लागेको हुन्छ त्यो ओ हो। के हो? ओ हो।
O.
सुमित, सुनिल, सुमित के हो?
O.
मैले के भने अर्डरिङ कस्टको पछाडि जसको पछाडि पर अर्डर लाग्छ, जस्तो टेलिफोन एक्सपेन्स पर अर्डर भनिदियो, कुरो बुझ्यौ? प्रोक्युरमेन्ट कस्ट पर अर्डर भनिदियो, कुरो बुझ्यौ? हो, जसको पछाडि पर अर्डर लाग्छ त्यो के हो? ओ। पारस के हो? ओ हो। ओ हो। ठिक छ। अब अर्को छ हेर्नुहोस् त, ओ भने बुझ्नु नि होइन, जसको पछाडि पर अर्डर लाग्छ त्यो के हो? ओ। अब सी हो, यो र युनिट कस्टमा स्टुडेन्टलाई
Carrying cost.
यो र युनिट कस्टमा झुक्क्याउँछ। C,
Carrying cost.
C भनेको क्यारिङ कस्ट। के हो? Carrying cost per unit, carrying cost per unit per year हो त नि, इयरली जानुपर्छ क्या। Carrying cost per unit per year अथवा क्यारिङ कस्ट पर युनिट मात्रै भन्दै पनि हुन्छ। क्यारिङ कस्ट पर युनिट है, क्यारिङ कस्ट पर युनिट हो। अब यहाँ सुन, कहिलेकाहीँ पर युनिट पर इयर भनेर पनि दिन्छ, प्रायः तपाईँहरूको अब यस्तो त दिएको देखिँदैन, तर खासमा पर युनिट पर इयर हो। जसको पछाडि हेर्नुहोस् है, जसको पछाडि पप्पी लागेको हुन्छ नि, पप्पी, PUPY, puppy भनेको के हो? कहाँ बच्चा, कुकुर हो।
Per unit per year.
puppy भनेको पर युनिट पर इयर हो, कुकुरको बच्चा होइन। तिम्रो नाम के अरे? अङ्कित। अङ्कित, पप्पी भनेको कुकुरको बच्चा हो। पर युनिट पर इयर हो। जसको पछाडि पर युनिट पर इयर लागेको हुन्छ त्यो चाहिँ हाम्रो सी हो। यसलाई स्टोरेज कस्ट पनि भन्छौँ, होल्डिङ कस्ट पनि भन्छौँ। ठिक छ। अब यहाँ हेर्नुहोस् है, एउटा यहाँ युनिट कस्ट हुन्छ क्या, युनिट कस्ट हुन्छ। युनिट कस्ट र यसमा छुट्याउन गाह्रो हुन्छ। अब त्यो कति बेला छुट्याउन सजिलो हुन्छ त भने, जुन युनिट कस्ट भने नि मैले, युनिट कस्ट भनेको मेटेरियल कस्ट हो क्या, मेटेरियलको कस्ट हो। कुरो बुझ्यौ नि? मेटेरियलमा लागेको खर्च। जस्तो हो, यहाँ सुन है, एउटा सानो इक्जाम्पल लियो। जस्तो यो एबिसी भन्ने कम्पनी हो, कुन हो? एबिसी भन्ने कम्पनी हो। यसको यो स्टोरमा सामान किन्दैछ, कहाँबाट किन्दैछ त भने यो इन्डियाबाट किन्दैछ। अब इन्डियामा सामान किन्दाखेरि एउटा सामानको कति पर्यो त भने रुपिज 100 पर्यो। 100 रुपिज के गर्छ हामी त्यहाँ तिर्छौँ नि त। हो, यसलाई भन्छ युनिट कस्ट। सामान किन्दा मार्केटमा लागेको खर्चलाई हामी के भन्छौँ? Unit cost. अब त्यसलाई ल्याएर, त्यसलाई यो सामानलाई ल्याएर स्टोरभित्र राख्छौँ नि हामी। स्टोरमा के गर्नुपर्छ? इन्सपेक्सन गर्नुपर्छ, सुपरभिजन गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, इन्टरनल ट्रान्सपोर्टेसन हुन्छ, मुसाको औषधि राख्नु पर्यो, लाइट टेम्परेचर मेन्टेन गर्नु पर्यो। खर्च छ कि छैन? हो, यो स्टोरभित्र लाग्ने खर्च, स्टोरभित्र लाग्ने खर्चलाई हामी सी भन्छौँ। यो क्यारिङ कस्ट भनेको, क्यारिङ भनेको त्यो बोक्नेवाला क्यारिङ भने होइन। त्यही भएर यो क्यारिङ कस्टलाई हामी स्टोरेज कस्ट पनि भन्छौँ। के भन्छ हामी? स्टोरेज कस्ट पनि भन्छौँ, होल्डिङ कस्ट पनि भन्छौँ। के भन्दो रहेछ हामी? स्टोरेज कस्ट, होल्डिङ कस्ट भनेको के हो त? सी हो। स्टोरेज
सर, हजुर के भन्नुभयो? युनिट कस्ट र मेटेरियल कस्ट सेम भने
के रे?
हजुरले क्या अघि युनिट कस्ट र मेटेरियल कस्ट भन्नु सेम भन्नु।
हो, सेम हो। यो चाहिँ के भयो? सेम हो। तर स्टोरेज कस्ट, क्यारिङ कस्ट भनेको के हो? फरक कुरा हो। क्यारिङ कस्ट भनेको स्टोरभित्र लाग्ने खर्च हो। युनिट कस्ट भनेको मार्केटमा लाग्ने खर्च हो। अर्डरिङ कस्ट भनेको अर्डर गर्दाखेरि लाग्ने खर्च हो। बुझ्यो? फरक हो नि यी त। Storage cost or holding cost.
Per unit. यति बुझ्छौ भने त यो धेरै हो, यति बुझ्छौ भने लगभग धेरै हो।
एक मार्क्सको
1 मार्क्सको त, 1 मार्कको त नि
यत्रो है, यति धेरै बुझ्नुपर्ने
के छ र यहाँ, कहाँ धेरै बुझ्नुपर्ने सर।
होइन के, नम्बर अनुसार के।
अब कुरा सुन्नुहोस् ल, तपाईँहरूलाई केही सोध्नुपर्ने छ यहाँ? अब म नत्र क्वेसनतिर जान्छु फेरि। अब यो ए भनेको के हो? यो ए भनेको यही हो होइन त? इओक्यू भनेको इओक्यू हो। फर्मुला याद गर्ने, फर्मुला त अलिकति याद गर्नुपर्छ है। टोटल कस्टमा के हुन्छ, यो सबैलाई मल्टिप्लाई गर्नुपर्छ भने इओक्यूमा के हुन्छ, 2AO divide by C, सीले डिभाइड गर्नुपर्छ। अलिकति यति चाहिँ जान्नुपर्छ है। म क्वेसनतिर जाउँ ल।
हुन्छ सर, हुन्छ।
कति हो यो? 26। NEB 2081 set B and C है। 26 set, question number 26, NEB 2081 set B and C, यो क्वेसन। अब यहाँ हेर्नुहोस् है, यस्ता क्वेसनहरूलाई तपाईँले गिभन इन्फर्मेसन लेखिराख्नु पर्दैन, सिधै के गर्ने, सिधै सोल्युसन गर्ने, किन 1 मार्कको त हो नि। कुरो बुझ्नुभयो? अब यहाँ चाहिँ म तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ भनेर गिभन इन्फर्मेसन लेख्छु है। के लेख्ने? Given information, given information के के दिएको छ त क्वेसनमा हेर्नुहोस् है, के के दिएको छ। अब हेर्नुहोस् त गिभन इन्फर्मेसन है। भयो पारस लेख्यो कान्छा? गुड, लेख्यो, अगाडि बढौँ। ल अब हेर्नुहोस्, if number of order is 6 times, number of order is 6 times.
Numbers of order,
Paras के दिएको छ? Number of order is 6 times. Number of order दिएको छ कि होइन? यहाँ हेर त, नम्बर अफ अर्डर यो दिएछ, यो दिएको छ, 6 टाइम्स हो भन्छ। सुन है आन्सर, यसको आन्सर केमा आउँछ? यसको आन्सर युनिट केजी यस्तोमा आउँछ, युनिट है, युनिट्स केजी यस्तोमा आउँछ है। यसको आन्सर रुपिजमा आउँछ र यसको आन्सर टाइम्समा आउँछ। पटक, अर्डर भने त चोटी हो नि त, पटक, टाइम्स, कतिपल्ट भनेको टाइम्स। अब मलाई भन त, गिभन इन्फर्मेसन के छ? Number of order equals to 6 times. Number of order कति दिएको छ? 6 टाइम्स, ठिक छ। ल अर्को के दिएको छ हेरौँ, लेख्नुभयो? ल first लेख्ने है।
economic order quantity
अर्को के दिएको छ हेर्नुहोस्, and economic order quantity is 3000 kg. Economic order quantity कति दिएको छ? Economic order quantity EOQ
Q
equals to
3000 KG.
3000 kg kilogram हो, 3000 kg भयो पारस। अब हेर्नु, economic order quantity is 3000 kg. अब हेर्नुहोस्, find out annual requirement. Find out, हामीलाई के पत्ता लगाऊ भन्छ त पारस?
एनुअल रिक्वायरमेन्ट लगाउनु छ।
पारसलाई आज रुगा लागेको अनि मास्क युज गर्नु पर्दैन, मलाई सर्दैन, मास्क युज गर्नु पर्यो नि। म बिरामी पऱ्यो भने भोलिदेखि क्लास लिन्छु नि है। ल हेर, फाइन्ड आउट एनुअल रिक्वायरमेन्ट, के पत्ता लगाऊ भन्छ? Annual requirement, annual requirement
Is equal to what?
हो। यो भनेको के हो? ए हो कि होइन? ए एनुअल रिक्वायरमेन्ट भनेर त, एनुअल रिक्वायरमेन्ट भनेको ए हो नि। नोट चाहियो क्या, त्यही भएर नोट पढ्नु पर्यो, यो कम्प्लिट नोट छ।
ए हो। ए इक्वल्स टु कति? Equals to what? यही कुरो पत्ता लगाऊ भनेको हो नि। यो त हामीलाई दिएको इन्फर्मेसन होइन।
We know that.
अब सोलुसन कहाँ जाने?
We know that.
सोलुसनमा जाउँ है त। सोलुसन त्यो त रिक्वायरमेन्ट हाम्रो इन्फर्मेसन गिभन इन्फर्मेसन थियो। अब सोलुसनमा के छ भन्नु त? एनुअल रिक्वायरमेन्ट निकाल्नु भनेको हो कि होइन? ठिक छ। अब हामीलाई के थाहा छ भने नम्बर अफ अर्डर भनेको थाहा छ नि हामीलाई, ठिक छ। नम्बर अफ अर्डर इक्वल्स के हुन्छ? Number of order equals to भन्नु त, पारसले भन, अर्डर इक्वल्स के हुन्छ?
EOQ
A divide by EOQ हो कि होइन?
Q EOQ.
हो कि होइन भन। अब हामीलाई दिएको के छ? यो गिभेन छ नि होइन? ए नम्बर अफ अर्डर दिएछ कि छैन हेर त पारस, रञ्जित दिएछ? कति दिएको छ त? यस, 6 टाइम्स इक्वल्स टु ए दिएको छ पारस, ए दिएको छ कान्छा? छैन। ए त हामीलाई निकालो भने होइन, ए
upon 3000।
Divide by EOQ दिएको छ, EOQ दिएको छ, छ। EOQ कति छ?
3000।
3000 केजी। बुझ्यौ? अब यता हेर है, अब हामीले के गर्नु पर्यो भने यसलाई क्रस मल्टिप्लाई गर्नु पर्यो। हेर्नुहोस् है, यो डिभाइड बाई 1 गर्दाखेरि आन्सर कति आउँछ? यति नै हो नि, 6 नै होइन? 6 डिभाइड बाई 1 भनेको कति? 6 नै हो। 5 डिभाइड बाई 1 भनेको के हो? 5 नै हो। अब यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, ठिक छ।
0.002.
भनेपछि 6 इन्टु 3000 है केजी इक्वल्स टु ए हो कि होइन? क्रस मल्टिप्लाई गरेको नि। अब देयरफोर ए इक्वल्स कति हुनुभयो त?
18,000।
18,000।
हो, 18,000 केजी।
18,000।
Annual requirement.
किनकि ए भनेको त मैले के भनेको थिएँ? केजीमा हुन्छ, रिक्वायरमेन्ट हो नि त। ल हाम्रो आन्सर कति आयो त? 18,000। यहाँ पनि कति छ हेर, यहाँ पनि कति छ आन्सर?
18,000।
18,000 छ। कुरो बुझ्नुभयो?
युनिट्समा।
ल ओहो, हाम्रो त टाइम भएछ त। शुभेच्छा,
बुझिरहेको छ सर।
धेरै राम्रो। सोनिया, सोनिया थापा, सोनिया नानी मलाई सुनिरहेको छौ?
सुनिरहेको छु सर।
ल बुझिरहेको छौ? केही सोध्नु पर्ने छ त?
नाइ।
ल त्यसो हो भने अब म तपाईँहरूलाई फेरि अस्तिको त छँदैछ, तपाईँले के गर्नु पर्यो भने अस्तिको धेरै भयो होइन, मलाई 27, 28, 29 र 30 यति चाहिँ क्वेसन गर्नु
होइन सर।